लगाएर खाइरहनु भएको थियो, अहिले खान पाउनु भएन।
सार्वजनिक जग्गा होइन है, सार्वजनिक जग्गा होइन, मेरो आफ्नो सम्पत्ति हो, मेरो पैतृक सम्पत्ति हो।
त्यही भएर राइट अफ वे भने के हो? राइट अफ वे भने के हो? राइट अफ वेमा त्यसरी पाइँदैन।
युवा नेतालाई ल्याउनु पर्छ हैन, बुढा खाडा नेताहरूलाई पन्छाउनु पर्छ।
यो पार्टीभन्दा बाहिरको मान्छे, यो कसैसँग डराउनु पर्ने छैन। पब्लिकले पुरा साथ दिएको छ।
एकदम ठिक छ, हाम्रो छोरा नातिको भविष्य बन्यो। बन्छ, एकदम एक नम्बर बन्छ। 10 वर्ष ढिलो आउनु बालेन सर, 10 वर्ष अगाडि आउनु पर्थ्यो।
अझै भर्काउँदै जाउन् बालेनले, त्यो बालेनको लागि स्वागत छ। ल
होइन, त्यो विरोध भन्ने कुरो अब त्यो नबुझ्नेले विरोध गरे भन्छु क्या म चाहिँ। होइन, बुझ्ने मान्छेको लागि त सबै, हामी सबैको लागि त हो नि यो।
गुनासो गर्नुभयो
हामीले दादागिरी भनेर कसैलाई त्यस्तो नराम्रो अपव्यवहार गरेका छैन, अपशब्द व्यवहार गरेका छैनौँ। उहाँलाई जुन छ यस्तो संरचना पछि थपेको संरचना हटाउनुहोस् भन्न मात्रै खोजिएको हो।
भनेपछि तपाईँले सबैलाई समान व्यवहार गर्नुभएको छ त?
सबैलाई, हामी कसैलाई हामीले पक्षपात गरेका छैनौँ, हामी सबैलाई बराबर हो।
हजुर, त्यो माथिको निर्देशन हो कि तपाईँले कसरी चल्नु भएको?
यो माथिबाट आएको निर्देशन हो, मेयर साहबबाटै भएको निर्देशन।
मेयर साहबले निर्देशन दिनुभएको? हजुर, अब कता कता छ तपाईँहरूको योजना?
आज यो
डेन्जर हान्यो अहिले।
यता अलि हामी होसियार हौँ, यता आफ्नो डेन्जर होइन साथी हामीलाई।
के गर्ने? यो मोटर ड्राइभर कति जाने भयो? कस्तो बलियो बनाएर छ, पुरै बलियो बनाएर छ, पुरै हान्नुपर्छ यस्तो। जानु भन्दैछ नि, यो हटाउनु भन्दैछ। यो अगाडिको टप पनि जान्छ होला म भनिसक्यो अरे।
आदेश त दिइसक्यो होला नि पहिला नै हटाउनु। आजका बानेश्वरसम्म पुग्ने त्यसरी।
यहीँ छ भन्छ अलि।
लाग्यो क्या अब।
नाम
म क्षितिज मिश्र
यो अफिस सरको हो,
हो, हाम्रो अफिस यो चाहिँ हाम्रो अफिस हो।
यहाँनिर आफै अब सुरु गर्नु भएछ होइन।
अब सबैतिर भइरहेको कुरा छ होइन, उहाँहरू आएर भत्काउनुभन्दा पहिले नै हामीले आफैले गरिदियौँ भने त्यो हामीलाई सहज भयो नि त होइन, उहाँहरूले पनि भन्ने ठाउँ भएन होइन।
जस्तो अगाडि हेर्दाखेरि सबै भत्काउँदै आइराख्नु भएको छ होइन, सरसर्ती हेर्दा यो कार्य चाहिँ तपाईँलाई कस्तो लाग्छ?
यो त अहिले पहिले नै हुनुपर्थ्यो, धेरै ढिलो भयो क्या सर, यो नभएदेखि एकदमै ढिलो भएको हो यो। अहिले बल्ल बल्ल आएर यतिको हुँदैछ। अब यो भोलिको लागि हामीले चाहिँ हाम्रै लागि त हो यो होइन, जति सहर सफा भयो, ठुलो भयो, बाटोघाटो फराकिलो भयो भने हामीलाई नै सहज हुने हो।
जस्तो यसरी आफ्नै अफिसमा अगाडि यो अहिले आफै हटाइराख्नु भएको छ होइन, योभन्दा अगाडि चाहिँ गलतै हो भन्ने लागेको थियो थिएन?
त्यस्तो थिएन सर। हामीले उहाँले जुन एउटा उद्देश्य लिएर आउनुभएको थियो काठमाडौँमा मेयर होइन, उहाँले चाहिँ गर्नुहुन्छ यसरी गर्छु भनेर आउँदाखेरि हामीले जे एउटा आश चाहिँ गरेका थियौँ, तैपनि अब के हो के हो भन्ने कुरामा उहाँले अहिले जुन एक्सनमा आउनुभयो त्यसलाई लागि हामी सबैजनाको एकदमै सपोर्ट छ उहाँलाई अहिले
तर कतिपयले त विरोध पनि गरिराख्नु भएको छ होइन,
होइन। त्यो विरोध भन्ने कुरो अब त्यो नबुझ्नेले विरोध गरे भन्छु क्या म चाहिँ होइन। बुझ्ने मान्छेको लागि त सबै हामी सबैको लागि त हो नि यो। कसैले पर्सनल कुरा आफ्नो घर व्यवहार उहाँले आफ्नो लागि त बनाएको होइन नि त यो त होइन। हामी सम्पूर्ण अब यो उपत्यकावासीको लागि नै गरिदिनु भएको हो
जस्तो कतिपय व्यापारीहरू चाहिँ आफ्नो पसल भत्किँदाखेरि होइन यसरी रिसाइराख्नु भएको पनि हामीले पायौँ होइन, तर तपाईँ त आफै लागिराख्नु भएको छ, भत्काउँदै भत्काउँदै हुनुहुन्छ होइन, किन?
होइन। यस्तो हो अहिले होइन, व्यवसायीहरूलाई परेको मार्का त आफ्नो ठाउँमा छँदैछ, यो भनेको हाम्रो क्षणिक मार्का हो कि यसलाई हामीले चाहिँ अब लङ टर्मको लागि होइन सर्ट टर्मको लागि सोच्नुपर्छ।
हामीले अब जति अहिलेको यस्तो चाडबाडको मुखमा हुँदाखेरि सबैलाई गाह्रो त अवश्य पनि परेको छ होइन। त्यो भन्दाखेरि पनि हामीले चाहिँ अब आज हामीले यति गऱ्यौँ भने भोलिको लागि हामीलाई सहज हुन्छ भन्ने सोच्नुपर्छ।
जस्तो कतिपयले चाहिँ अब मेयर, काठमाडौँको मेयर बालेन शाहको
हजुर
उहाँ चाहिँ 20 वर्ष अगाडि नै, 20 वर्ष अगाडि नै आउनु पर्थ्यो
हजुर,
आउनु भएको त यो सब
त्यही त भइसक्थ्यो भन्ने कुरा हो।
के अब काठमाडौँको यो विकासले कोल्टी फेर्ने हो।
अब अहिलेको परिवेश हेर्दाखेरि चाहिँ अब चाहिँ फेर्छ भन्ने हामीलाई चाहिँ एउटा आशा चाहिँ पलाएको छ सर।
जस्तो कतिपय अब राजनीतिज्ञहरू धेरै आए होइन, काठमाडौँमा स्वतन्त्रबाट आए, उहाँले यतिका धेरै गरिराख्नु भएको छ र पछिल्लो समय दबाब पनि आउनु थाल्यो, दबाब प्रभावमा चाहिँ पर्ने हो कि होइन भन्ने प्रकारको चिन्ताहरू।
हजुर, होइन उहाँले जसले जे काम गर्नको लागि साना व्यापारीहरूदेखि लिएर अलिकतिलाई असहज चाहिँ छ होइन, त्यसको लागि भोलि उहाँले गर्ने कामको लागि पनि हामीले खुसी हुनुपर्छ। त्यसमा हामीले कुनै पनि चित्त दुखाउने ठाउँ कसैले पनि मन दुखाइ गर्नु हुँदैन।
सर यहाँको स्थानीय वासी नै हो,
होइन सर, मेरो घर मोरङ हो। हजुर, thank you.
मेरो विष्णु हो, घर मेरो दोलखा हो।
यहीँ हो घर? अहिले यहाँनिर धम्माधम भत्काइरहेको छ, कस्तो लाग्छ?
एकदम ठिक छ, हाम्रो छोरा नातिको भविष्य बन्यो।
भविष्य बन्छ
बन्छ बन्छ बन्छ, एकदम एक नम्बर बन्छ।
जस्तो बालेन शाहको,
एकदम 10 वर्ष ढिलो आउनु बालेन सर, 10 वर्ष अगाडि आउनु पर्थ्यो सर नि।
अब जस्तो बालेन शाह आएर यहाँनिर भत्काइराख्नु भएको छ, देखिराख्नु भएको छ होइन, यो कार्य चाहिँ कति कस्तो लाग्छ?
एकदम ठिक गरे, एकदम राम्रो गरे बालेनले, एकदम राम्रो। यो हामीलाई एकदम ठिक छ।
ए अन्तिम मलाई चाहिँ अब खुसी लागेको छ। अझै भर्काउँदै जाउन् बालेनले, त्यो बालेनको लागि स्वागत छ। ल।
यहीँ हो, स्थानीयवासी हो?
स्थानीय हो।
अब यहाँ देखिराख्नु भएको छ होइन, पुरै भत्काइराख्नु भएको छ महानगरले, कस्तो लागिरहेछ?
एकदम ठिक छ। योभन्दा पहिले भत्काउनु पर्थ्यो। अहिले यो बालेन आएर यो पार्टीभन्दा बाहिरको मान्छे, यो कसैसँग डराउनु पर्ने छैन। पब्लिकले पुरा साथ दिएको छ। जे हो नक्सा अनुसार जाने, त्योभन्दा बाहिर जान हुँदैन। नक्साभन्दा बाहिर भने सबै खतम गर्नुपर्छ, अनि मात्रै यहाँ यो सहर।
त्यसमा सबै ठाउँमा यो खालको हुन्छ, इन्टरनेसनल प्र्याक्टिस हो।
ऊ यहाँ हेर्नु अब त्यो तरुनीहरूको फोटो राखेर, महिलाहरूको फोटो राखेर गएर छ।
उहाँले सार्वजनिक जग्गामा उहाँले भाडा लगाएर खाइरहनु भएको थियो, अहिले खान पाउनु भएन।
भाइ सार्वजनिक जग्गा होइन है, सार्वजनिक जग्गा होइन, मेरो आफ्नो सम्पत्ति हो, मेरो पैतृक सम्पत्ति हो।
त्यही भएर राइट अफ वे भने के हो? राइट अफ वे भने के हो? राइट अफ वेमा त्यसरी पाइँदैन। तपाईँको होइन, तपाईँको चाहिँ अहिले जुन सोलर तपाईँले अहिले जुन एटिएम राख्नु भएको छ, त्यो एटिएम राख्यो तुरुन्त भत्काउनुहोस्।
मैले ऊ रोडसम्मको कर तिरेको छु, नगरपालिका कर किन ल्याएर त्यो म भत्काउँछु, भत्काउँछु म।
त्यो तपाईँले त्यसको भाडा खाइरहनु भएको छ, त्यसले गर्दाखेरि तपाईँकोमा कसैले राखेको छैन, भाडा नखाइकन कसरी राखे त?
मैले भाडा खाएको छैन, भत्काउँछु म, भत्काउँछु। सुन्नुहोस् एउटा कुरा बुझ्नुहोस्, राइट अफ वे मैले ऊ त्यो डिभाइडरसँग मैले कर तिरेको छु भाइ।
ठिक छ, हामी अगाडि बढौँ, अगाडि बढौँ, अगाडि बढौँ।
यता सुन्नुहोस् न, होइन यता भने मेरो घरमा फटाफट काम सुरु।
अब यता अगाडि आउनुहोस्, अगाडि आउनुहोस्।
पहिला म रेडियो नाटक आउँथ्यो नि, 1:30 बजेको नाटक आउँथ्यो नि, त्यसमा म कलाकार बनेर भाग लिन्थेँ।
तपाईँ पनि कलाकार, बालेन पनि कलाकार, कस्तो लागिरहेछ उहाँहरूले चाहिँ यति राम्रो काम गरेर?
हजुर, उहाँले गर्नुभएको काममा हामीलाई खुसी लागेको छ, मलाई मात्र नभनौँ सबैलाई खुसी लागेको छ। तर राम्रो बन्दै जाओस् उहाँ भोलि, किनभने मैले अहिले नै भने नि, युवा नेतालाई ल्याउनु पर्छ होइन, बुढा खाडा नेताहरूलाई पन्छाउनु पर्छ है, र उहाँलाई प्रधानमन्त्री भोलि उहाँ नै हुनुपर्छ। उहाँ नै प्रधानमन्त्री भयो भने हामीलाई खुसी लाग्छ। तर के गर्नु, खुट्टा तान्ने प्रवृत्ति छ, उहाँ एकजना स्वतन्त्र हुनुहुन्छ होइन, उहाँकै जसरी नै अरू पनि स्वतन्त्र भएर उहाँलाई साथ दियो भने राम्रो हुन्छ।
सल्युट गर्नुहुन्छ तपाईँ, पुरै सल्युट गर्नु।
हजुर हजुर,
जस्तो उहाँले अहिले यहाँ अनाधिकृत रूपमा बनाएका संरचनाहरू हटाइराख्नु भएको छ, देखिराख्नु भएको छ, भत्काइराख्नु भएको छ, के भन्नुहुन्छ?
यो राम्रो हो, हामीले भनिहाल्यौँ, यो भत्काएको नराम्रो होइन है, तर भत्काए अनुसार चाँडो चाँडो सदुपयोग पनि मा आउनु पर्यो, सदुपयोगमा चाँडो चाँडो आउनु पर्यो।
सदुपयोग भन्नाले कस्तो?
सदुपयोग भनेको जस्तो दुरुपयोग नहोस्। अब जस्तो अहिले नै मैले भने होइन, यथाशक्ति चाँडो चाँडो बाटो राम्रो चाँडो चाँडो बढोस् होइन, प्रगति होस्, उन्नति होस्।
कतिपयले त खुट्टा पनि तानिरहेछ भन्छन् नि।
त्यो अब के छ भनेदेखि मैले भनिहालेँ नि, खुट्टा तान्ने प्रवृत्ति पनि हुन त हुन्छ यो लाइनमा। अब उहाँ एक्लो हुनुहुन्छ, अरू चाहिँ नि अरू पार्टीमा चाहिँ नि भनौँ न उहाँ स्वतन्त्र एउटा हुनुहुन्छ। अब खुट्टा तान्ने प्रवृत्ति त त्यहाँ त आइरहेको छ नि, उहाँलाई काम गर्नलाई दिएको छ त। अहिले हाम्रो डिआइजी मिरा चौधरीज्यू आउनु भएको छ, उहाँले उहाँलाई साथ दिनुभएको छ र त अहिले यो ठाउँमा आउनुभएको छ भनौँ न।
तपाईँले भोट हाल्नुभयो,
हजुर,
भोट हाल्दाखेरि यतिका धेरै काम गर्नुहुन्छ जस्तो लागेको थियो कि थिएन?
थिएन, जे पनि अहिले उहाँले चाहिँ नि भत्काउँदै आउनु भएको छ, जे होस् बढाउँदै आउनु भएको छ, राम्रो लागेको छ हामीलाई।
राम्रो लागेको छ है।
हजुर,
जस्तो अब त उहाँ त प्रधानमन्त्री नै बन्नुपर्छ भन्छ।
उहाँ प्रधानमन्त्री भएको हामीले देख्न चाहन्छौँ। अब हामीले नै चाह्यो भनेदेखि जनताले नै चाह्यो भने किन प्रधानमन्त्री नहुने, बुढाखाडालाई फालेर युवालाई किन नल्याउने?
बालेन शाहलाई केही भन्नुहुन्छ अरू?
बालेन शाहलाई एउटा कुरा के छ भने भूपेन्द्र पराजुली भन्ने कलाकार भूपेन्द्र पराजुली उहाँको जोइनमा म छु,
साथ सपोर्ट छ,
साथ सपोर्ट पनि छु। उहाँको जोइनमा बालेन शाह भनेको चाहिँ जोइनमा छ नि, म पनि छु छन चाहिँ नि, तर उहाँसँग प्रत्यक्ष मैले भेट्न पाएको छैन, कुरा राख्न पाएको छैन।
ओके, धन्यवाद।
हजुर।
बुझ्नुभयो?
बन्द गरौँ, बन्द गरौँ।
आज भने अहिले हटाउँछु, अझ रातिमा राख्यो भने जान्छ नि है। आज मलाई भनेको छु भाइ, नराख्नु है।
रोटीकोटी गरी खानेलाई यसो व्यवस्था पनि गरिदिनु पऱ्यो नि त लालाहरूले। सही होइन, उहाँहरू जस्तो हेर्नु त लाला बाला बच्चाहरू देख्नुभयो तपाईँ पनि घरमा होला लाला बाला बच्चा। सही साहब, लाला बच्चा हो, घरै यहाँ व्यापार गरेर खुवाउनु पर्छ बच्चाहरूलाई, त्यसो व्यवस्था गर्नु पऱ्यो नि त महानगरले।
तर क्यामेराले त हेर्ने मिडियाको मान्छे हामीले यो कसले के काम गर्छ भन्ने कुरो त यहाँलाई थाहा होला नि। हामीलाई त्यो काममा डिस्टर्ब नगर्नुहोस्, हामीले गर्ने काम हामीले गर्ने हो। अब सबैको आफ्नो आफ्नो काम हुन्छ, त्यो काम हाम्रो भित्र पर्दैन। हामीलाई अहिले जे लगाएको छ त्यही काम।